नमस्कार, हेडलाइन प्रशंसामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। यो पछिल्लो समय यति बेला नेपाली राजनीतिक इतिहास सम्पूर्ण सिनारियो जति पनि छ सबै हेर्ने हो भने रविमय बनेको छ। यसका पछाडि विभिन्न कारणहरू छन्। यो चर्चाको विषय कसरी बन्यो भन्ने कुरा हो, किनभने रवि बाहेक अर्को कोही पनि व्यक्ति, कोही पनि नेता यदि त्यो ठाउँमा रविको ठाउँमा थिए भने यतिकै चर्चा हुन्थ्यो कि हुँदैन थियो भन्ने पाटो एउटा हो। नेपाली कङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ता अथवा सांसद अथवा नेता अथवा त्यो पार्टीमा आबद्ध हरेक मान्छेका कुरा सुन्ने हो भने जो सुकैले पनि यदि उनीहरू मध्ये कोही कुनै पनि पार्टीको नेता यदि त्यो ठाउँमा रहने हो भने उनीहरूले आन्दोलन पनि गर्दैनथे, उनीहरूले यस्ता विरोध प्रदर्शन पनि गर्दैनथे, जुलुस र नाराहरू पनि लगाउँदैनथे भन्ने खालका कुराहरू बाहिर सर्वत्र भइरहेका छन्। तर यदि यही कुरालाई अर्को तरिकाले हेर्ने हो भने, सर्वसाधारण जनताका कुरा सुन्ने हो भने, रासोपाका फलोवर्सका कुरा सुन्ने हो भने र रबि लामिछानेको व्यक्तिगत रूपमा जो फ्यान फलोइङमा पर्छन् उनका वेल विशरहरू छन् उनीहरूका कुरा सुन्ने हो र उनीहरूलाई पत्याउने हो भने रबि लामिछाने त्यस्ता व्यक्ति हुन् जसले यो देशमा साँच्चीकै केही हुन सक्छ कि भन्ने सम्भावना बोकेर त्यो सम्भावनाको सानो त्यान्द्रोलाई लिएर अगाडि बढेको व्यक्ति हो, जो पछिल्लो समयको राजनेता बन्दै गरेको मान्छे हो। त्यसकारणले उसलाई समाउनु अनि उसको पछाडि लाग्ने जति पनि मान्छेहरू छन् अथवा उसको फलोवर्स भनेर उसले केही गर्न सक्छ कि भन्ने आशा र भरोसाका साथमा उसलाई फलो गर्ने, उसलाई आशाको केन्द्रबिन्दु बनाएर अगाडि बढ्ने मान्छेहरू यति धेरै छन्, देशव्यापी रूपमा यति धेरै छन् कि त्यस्तो हुँदै गर्दाखेरि रबि लामिछानेको पक्षमा आएका मतहरू र अन्य पार्टीका कोही पनि नेताहरू रबि लामिछानेको ठाउँमा भएको भए त्यो ठाउँमा उनीहरूका लागि आउने मतहरूमा आकाश पातल फरक पर्न जान्थ्यो। त्यसकारण पनि उनीहरू सडकमा नआउने सम्भावना देखिन्थ्यो भन्नेहरू एक थरी छन्। तर यसो भन्दै गर्दा अर्को एउटा सत्य के पनि हो भने रबि लामिछाने र अन्य कुनै पनि एका दुई नेताहरू जो अन्य ठुला भनिएका पार्टीका शीर्ष नेताहरू नै त्यो ठाउँमा भएको भए पनि रबि लामिछानेको जस्तो जुन ढङ्गले विरोध प्रदर्शन भइरहेको छ त्योभन्दा अझै 4 गुणा बढी हुन्थ्यो भन्ने हाम्रो बुझाइ छ। अब यो यत्तिकै बोलिएको होइन, यसका पछाडि विभिन्न तथ्यसहितका कारणहरू छन् अथवा सशक्त ढङ्गका कारणहरू छन्। यथार्थ बेसमा बसेर भन्दै गरेका, बोल्दै गरेका र बनाउँदै गरेका ती सम्पूर्ण कारणहरू छन् जसलाई हामी यहाँ राख्नेछौँ। पहिलो नम्बरमा हामीले एउटा यस्तो कारण राखेका छौँ जसलाई सुन्दै गर्दा तपाईँलाई हो भन्ने कुरा अथवा हो भन्ने विश्वास लाग्ने आधारहरू तपाईँ आफै भेट्नुहुन्छ। पहिलो कारण के हो भने रासोपाले गर्दै गरेको जुन तरिकाको नारा जुलुस छ, रासोपाले गर्दै गरेको जुन किसिमको तरिका छ, जुन किसिमको विद्रोहको तरिका छ, त्योभन्दा बिल्कुलै फरक, टोटली फरक ढङ्गले चाहिँ उनीहरूको अथवा जुनसुकै अर्को पार्टीको नेताहरू यदि यो ठाउँमा भइदिएको भए र उनीहरूका कार्यकर्ता, उनीहरूका नेता, उनीहरूका मन्त्री, उनीहरूका सांसद र उनीहरूका फलोवर्सहरूले गर्ने जुन किसिमको चाहिँ नारा जुलुस छ त्यो बिल्कुलै फरक पर्न सक्थ्यो। किनभने यति शान्तिपूर्ण आन्दोलन रासोपाले आज गरिरहेको छ र निलो क्रान्ति नाम दिएको छ। यसमा कुनै पनि किसिमका ढुङ्गामुढा हुने छैनन्, कुनै पनि किसिमका अनियमितता हुने छैनन्, कुनै पनि किसिमका उच्छृङ्खल घटनाहरू हुने छैनन्, कुनै पनि किसिमका अभद्र व्यवहारहरू हुने छैनन् भनेर त्यो हिसाबले शान्तपूर्ण, शान्तिपूर्ण ढङ्गले एकदम शान्त किसिमको कुनै पनि अवरोध र बाधा व्यवधान नराखिकन, कुनै पनि किसिमका चाहिँ ढुङ्गामुढा नगरिकन, कुनै पनि किसिमका ती ठुला ठुला चाहिँ अव्यवस्थित घटनाक्रम नघटाइकन रासोपाले आन्दोलन गरिरहेको छ। यदि यही ठाउँमा अर्को कुनै पार्टीका नेताहरू भइदिएको भए र उनीहरूका सांसद, उनीहरूका नेता, उनीहरूका कार्यकर्ताहरूले गर्ने आन्दोलन भइदिएको भए त्यहाँ काटमारदेखि ठुला ठुला ढुङ्गामुढादेखि लिएर अनेक किसिमका अभद्र व्यवहारहरू हुने गर्थे, हुनेछन् भन्ने खालको चाहिँ त्यो सिनारियो देख्न सकिन्छ। अर्को एउटा कारण जुन अत्यन्तै मुख्य छ भन्नुपर्छ, रासोपाको यो नारा जुलुस हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुन् रबि लामिछाने र उनी हुँदै गर्दाखेरि उनका लागि गरिएको नारा जुलुसमा रासोपाका कार्यकर्ताहरू र विशेष गरी सर्वसाधारण नागरिकहरूको सम्मेलन छ अथवा उनीहरूको चाहिँ त्यहाँ भेला छ अथवा उनीहरूको चाहिँ सबभन्दा ठुलो इन्भल्भ छ भन्नुपर्छ। तर त्यसो हुँदै गर्दाखेरि एउटा सत्य के हो भने रासोपाले कुनै पनि व्यक्तिलाई, कुनै पनि कार्यकर्तालाई, कुनै पनि त्यहाँ आउने नागरिकलाई, त्यो आन्दोलनमा सरिक भएका कोही पनि व्यक्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोक्न दिएको छैन। यो देशका लागि भएको आन्दोलन हो, देशका लागि, देशको भलाइका लागि, देशको हितका लागि, यो देशको माटोका लागि गरिएको आन्दोलन हो, विद्रोह हो र एक किसिमको यो जुन अभियान हो, यो अभियानमा राष्ट्रिय झन्डा युज गर्नुपर्छ, राष्ट्रिय झन्डालाई उठाउनुपर्छ, पार्टीको झन्डा होइन। त्यसकारणले कुनै पनि किसिमको पार्टीगत झन्डा, पार्टीगत व्यवहार यहाँ नगर्नको लागि भनेर उनीहरूले त्यो किसिमले एउटा अनुशासन देखाएका छन्। एउटा प्रमुख कारण मध्येको एउटा यो पनि थियो। र अर्को कारण बताउँछु यहाँहरूलाई, जुन सुन्दै गर्दा तपाईँलाई साँच्चीकै हो भन्ने लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको यो जुन विद्रोह कार्यक्रम छ, यहाँ कुनै पनि किसिमको अभद्र व्यवहार त देखिएको छैन नै। यसका सभापति अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई नै हेर्ने हो भने पनि यसभन्दा अगाडिको परिपाटी, यसभन्दा अगाडिका नेताहरू, यसभन्दा अगाडिका अन्य पार्टीका नेताहरू जेल पर्दै गर्दाखेरिका हरकतहरूले त सबैलाई थाहा छ, सबैलाई जानकारी छ त्यस विषयमा कि कुनै पनि नेता अथवा कुनै पनि व्यवसायी, कुनै पनि ठुलो मान्छे, जस्तो कैलाश सिरोहियाकै केस हेर्न सकिन्छ, त्यसै गरी कृष्णबहादुर महराको केस हेर्न सकिन्छ, त्यसै गरी बालकृष्ण खान र टोपबहादुर रायमाझी जस्ता नेताहरूको, त्यसै गरी विजय कुमार गच्छादार जस्ता यस्ता कैयौँ मान्छेहरू छन्। यी जति पनि मान्छेहरू, जति पनि नेताहरू, जति पनि व्यवसायीहरू, जति पनि ठुला भनिएका ठुला अहोदाका मान्छेहरू छन्, यिनीहरूलाई पक्राउ गर्ने बित्तिकै सम्भवतः पक्राउ गरेकै दिन नभए भोलिपल्ट नै हस्पिटल भर्ना भएर त्यहीँबाट जेल जानु नपरेका, त्यहाँबाट कारागारसम्म पुग्नु नपरेका र त्यहीँबाटै रिहाई भएका बाहिर आएका कुराहरू छन्। यो कुरामा दुई मत छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने आज पनि कानुनलाई सघाउँछु, मैले 100% मैले दिन सक्ने दिन्छु, म निर्दोष छु, मैले केही पनि गरेको छैन भनेर उनले भनिरहेका छन्। र आज पनि एक पटक पनि उनले कहीँ कतै आफ्नो स्वास्थ्यमा गडबड नभएको, अप्ठ्यारो नभएको भनेर कहीँ कतै पनि आफूलाई अप्ठ्यारो महसुस भएको देखाएका छैनन् र आज पनि कानुनलाई र प्रहरीलाई सघाउँछु भनेर उनी निरन्तर जेल जीवन नै बिताइरहेका छन्। अर्को एउटा प्रमुख र एउटा सच्चा इमान्दार नेताले गर्नुपर्ने साँच्चीकै सही व्यवहार आज उनले देखाएका छन्। यो पनि अर्को मुख्य कारणमध्येको एक हो। थुप्रै नेताहरू जेल गएका छन्, थुप्रै नेताहरू जेल जीवन बिताएका छन्, तर त्यो केस र रबि लामिछानेको केस टोटली फरक हो भन्ने कुराको एउटा प्रमाण त यहाँहरूलाई थाहै छ। त्यसबाहेक पनि अर्को सत्य कुरा के हो भने रबि लामिछानेको व्यवहार, आचरण, रबि लामिछाने किन चाहिँ डराइरहेका छैनन् भन्ने कुराको पछाडि पनि यो सबैभन्दा ठुलो एउटा चाहिँ कारक तत्त्व बुझिन्छ। हिजो अस्ति दुई शब्द उनले बोलेका थिए, बार्दलीबाट दुई शब्द बोलेका, त्यो जताततै सामाजिक सञ्जालमा यत्र तत्र भइरहेको छ। त्यो हेर्दै गर्दाखेरि अरूले के बुझे, अरूले कसरी हेरे, त्यो चिजलाई कसरी निहाले, कसरी अवलोकन गरे, त्यो अर्को पाटो हो, अलग पाटो हो। तर हामीले हाम्रा नजरले हेर्दाखेरि रबि लामिछानेलाई राजनीतिमा आएकै दिनदेखि, सम्भवतः त्यही समयदेखि एकपछि अर्को मुद्दा र एकपछि अर्को टर्चर गर्दै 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 यहाँसम्म ल्याइएको हो। हुन सक्ने र हुन नसक्ने सबै किसिमका टर्चरहरू दिइएका हुन्। आज पनि उनलाई विभिन्न किसिमका टर्चर दिएकै छ भनेर बाहिर खबरहरू आइरहेका छन्। त्यसो हुँदै गर्दा पनि उनको अनुहारमा यति मिठो स्माइल आज पनि छ, उनको अनुहारमा यति मिठो कन्फिडेन्ट आज पनि छ, उनी यति ढुक्क छन् कि मैले कुनै पनि कमी कमजोरी गरेको छैन, कुनै खराबी गरेको छैन, कुनै पनि किसिमको नकारात्मक हरकत गरेको छैन, नचाहिने काम गरेको छैन, म सही छु, मेरो काम सत्य छ, सहीका आधारमा, सत्यताको आधारमा, यथार्थको धरातलमा जे जति गरेँ त्यो गरेको छु, म निर्दोष छु, मैले एकै ठाउँ पनि एक चिम्टी पनि खराबी गरेको छैन भनिरहँदाखेरि उनको अनुहारमा त्यो चिज आज पनि देखिन्छ, त्यो स्माइल आज पनि देखिन्छ, त्यो चार्मिङ आज पनि देखिन्छ। भनेपछि उनी कहीँ कतैबाट पनि, हुन त यसअगाडि संसदीय छानबिन समितिले नै प्रश्न पारिदिएको थियो कि रबि लामिछानेको प्रत्यक्ष रूपमा, व्यक्तिगत रूपमा कुनै पनि किसिमको घोटालामा, कुनै पनि किसिमको अनियमिततामा र भ्रष्टाचारी काण्डहरूमा कहीँ कतै पनि संलग्नता देखिएन भनेर त यसका सभापति, संसदीय छानबिन समितिका सभापति नेकपा एमालेका सांसद जो छन् सूर्य थापा, उनले बताइसकेका छन्। भनेपछि यहाँ एक हिसाबले हरेक सर्वसाधारणले बुझ्न सक्ने र सिधा सिधा भाषामा यो देखिएकै छ। भनेपछि रबि लामिछानेको केस र अन्य मान्छेहरूको केस फरक पर्छ भन्ने कुरा बुझ्नलाई चाहिँ त्यति टाढा जानु पर्दैन, त्यति धेरै घोर्रिनुपर्छ जस्तो हामीलाई लाग्दैन। कान्तिपुर टेलिभिजनले गरेको एउटा कान्तिपुर कन्क्लेभ भन्ने एउटा कार्यक्रम, जसमा चाहिँ केपी शर्मा ओली आजका प्रधानमन्त्री, उनले बोलेका कुराहरू हेरियो, सुनियो र मनन पनि गरियो। त्यहाँ उनले प्रष्ट रूपमा के भनेका छन् भने रबि लामिछानेले आज जति पनि बोल्न जानेका छन्, जति पनि बोल्न सिकेकै छन्, मैले एउटा कार्यक्रम दिएका थिएँ अथवा दिएको थिएँ र त्यही कार्यक्रमबाट उनले सिकेका हुन्, उनलाई त्यति बोल्न आउँदैन थियो भनेर उनले भनेका छन्। उनले त्यो कार्यक्रममा अन्य पनि थुप्रै कुराहरू गरेका छन् रबि लामिछानेको विषयमा, तर उनको त्यो दम्भ र उनको त्यो घमण्ड हेर्दै गर्दाखेरि केपी शर्मा ओली राष्ट्रको प्रधानमन्त्री हो भन्ने जस्तो अथवा उनले त्यो दर्शाइरहेको देखिँदैन। एउटा राष्ट्रको प्रधानमन्त्री, एउटा पुरै देश हाँक्ने कार्यकारी प्रमुखका कुरा गर्ने शैली त्यस्ता हुँदैनन्, त्यस्तो हुनुपर्छ जस्तो लाग्दैन। यति तुच्छ, यति अभद्र भएर व्यवहार गर्न तयार हुन्छन् केपी शर्मा ओली कि जसलाई प्रधानमन्त्री भनेर एक्सेप्ट गर्न पनि धेरै पटक सोच्नुपर्ने बाध्यता यिनले धेरै पटक बनाएका छन्। यो पछिल्लो समय कति काम गरे केपी शर्मा ओलीले भन्ने कुरा त सबैलाई थाहा छ, यस विषयमा धेरै कुरा गरिराख्नुपर्छ जस्तो लाग्दैन। तर उनका हरकत, उनका शैली देख्दै गर्दा धेरै मान्छेहरूले, धेरै बौद्धिक मान्छेहरूले भनेका कुराहरू याद आउँछन्, झझल्को आउँछ। केही मान्छेहरूले भन्न थालेका छन् कि एउटा राष्ट्रको प्रधानमन्त्री, एउटा राष्ट्रको कार्यकारी प्रमुख भएर एउटा मेयरसँग 1.5 वर्ष त एउटा मेयरसँगै जिस्किएर बिताए, एउटा मेयरसँगै भिडेर सिङ्गौरी खेलेर बिताए, त्यस्ता मान्छे कसरी प्रधानमन्त्री हुन सक्छन् भन्ने प्रश्न दह्रो रूपमा र खरो रूपमा उठ्न थालेको छ यसै विषयमा। र यो रवि लामिछानेकै केसमा, रवि लामिछानेको जे केस भइरहेको छ त्यसका बारेमा केही कुराहरू आज हामी गर्छौँ। बुटवलको सुप्रिम सहकारीको रकम ठगी अभियोगमा अनुसन्धानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भैरहवाबाट पोखरा लगिएको छ। पछिल्लो समय पोखरामा लामो समय अनुसन्धान गरिसके पछाडि फेरि भैरहवा लगिएको थियो, त्यहाँबाट फेरि पोखरा ल्याइएको छ। बयानका लागि गत मङ्गलबार कास्कीबाट जहाजबाट भैरहवा ल्याइएका सभापति लामिछानेको बयान अस्ति साँझ अबेर सकिएको थियो। लामिछानेलाई हिजो बिहानै 7:45 बुद्ध एयरको विमानबाट कास्की लगिने तयारी त गरिएको थियो, तर एयरपोर्ट नखुलेको कारणले निकै बेरसम्म त्यहाँ रोकिनु परेको र ढिलो भएको कुराहरू जानकारीमा आएका थिए। विमानस्थल खुल्ने बित्तिकै लामिछानेलाई पोखरा पठाइएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक एसपी रञ्जित सिंह राठौरले जनाएका थिए, जानकारी दिएका थिए। अब यो सम्पूर्ण केसहरू हेर्दै गर्दाखेरि रवि लामिछानेलाई अझै पनि लामो समय राख्न सक्ने अनुमान रहेको देखिन्छ। त्यसकारणले यो पछिल्लो न्युजलाई, सम्प्रेषणलाई मैले यहाँ एड गरिरहेको छु। सहकारीको रकम ठगी प्रकरणमा लामिछानेसँग 3 दिनमा 23.5 घण्टा लगाएर बयान लिएको जिल्ला सहकारी वकिल कार्यालय रूपन्देहीका न्यायाधिवक्ता प्रेमराज पौडेलले जानकारी दिए। अब यसो भन्दै गर्दा एउटा अर्को कुरा जोड्नै पर्छ, जोडिएन भने कहीँ न कहीँ अन्याय हुन्छ जस्तो हामीलाई चाहिँ लाग्छ। एउटा समिति बन्यो जुन समितिको नाम संसदीय छानबिन समिति थियो, जुन चाहिँ 3 महिनासम्म त्यसले यति अनवरत रूपमा काम गर्यो कि दिन रात एक गरेर काम गर्यो, जसका अध्यक्ष थिए अथवा सभापति थिए सूर्य थापा, जो एमालेबाट बिलोङ्स गर्छन्, एमालेका सांसद हुन्। उनको नेतृत्वमा बनेको यो छानबिन समिति जसले 3 महिना चाहिँ लगातार न दिनको भोक न रातको निद्रा जस्तै गरेर काम गर्यो। यति धेरै खट्यो, यति धेरै खट्यो, जति खटाई हरेक नेताहरूले प्रत्येक समय आफ्नो कार्यालय समयमा मात्रै गरिदिने हो भने पनि यो देश कायापलट हुन्छ, त्यस्तो हिसाबले खट्यो। र खट्यो किन त भन्दा 83 अर्ब भन्दा बढी रकम अपचलन भएको सहकारीको सबै चाहिँ हिनामिना रकममाथि चाहिँ अनुसन्धान गर्नको लागि बनेको समिति थियो। तर पछि हेर्दाखेरि त्यो त्यसको लागि थिएन भन्ने कुरा जनताले बुझे। त्यो चाहिँ रवि लामिछानेलाई दोषी ठहर गर्नको लागि, दोषी करार गर्नको लागि बनेको समिति थियो, तर असफल भयो भन्ने छ। 3 महिना पुरै सकाएर, 90 दिन पुरै सकाएर त्यसमाथि पनि अर्का केही दिन थपेर, अन्य केही दिन थपेर लगभग 96 97 100 डेजको आधा लगभग हाराहारीमा त्यो संसदीय छानबिन समितिले काम गर्यो र केही दिन त बिहानको 9 बजेदेखि रातिको 2 बजेसम्म लगातार चाहिँ रवि लामिछानेको बयान लिइरह्यो। त्यो देखाउनको लागि केही एका दुई मान्छेहरूलाई अरूलाई पनि बोलायो होला, तर रवि लामिछानेलाई कसरी हुन्छ सकाउनुपर्छ, यही एउटा ठाउँ हो, यहाँबाट प्रमाणित गर्नुपर्छ र यसलाई सिद्ध्याउनै पर्छ भन्ने जुन उद्देश्य बोकेको समिति थियो त्यो समिति पनि अन्तत फेल खायो र त्यसले केही गर्न सकेन। सरकारको धेर थोर एक्सपेन्सेसहरू थियो, धेर थोर पैसा लगानी थियो, त्यो पनि डुब्यो। त्यति नेताहरू जो जति त्यहाँ आबद्ध थिए तिनीहरूको पनि त्यति समयको जति पनि समय हुन त यिनीहरूले काम गर्दैनथे, नगरे पनि त्यो जति समय थियो त्यो खराबै बित्यो र पनि हुन सकेन केही पनि, जसले कुनै पनि चाहिँ देखाउन सक्ने प्रमाण फेला पारेन, जुन प्रमाण चाहिँ गगन थापासँग थियो। गगन थापाले पटक पटक संसदमै उठेर रोस्टममै गएर पनि र तल आफ्नो सिटबाट आफ्नो स्थानबाटै पनि पटक पटक केही कागजहरू हातमा उठाएर यी कागजहरू पेश गरौँ, कहाँ गर्नुपर्ने हो, कुन कुन कागज कहाँ कहाँ गरेर पेश गरौँ, सबै कागजहरू सबै प्रमाणहरू हामीसँग छन् भनेका थिए। मैले त दुईवटा भिडियो यस अगाडि पनि बनाएको थिएँ।
थिएँ। प्रमाण खोइ भन्ने हेडिङमा तपाईँले यही च्यानलमा हेर्न सक्नुहुन्छ। ती प्रमाणहरू खोइ भनेर मैले प्रश्न गरेको छु गगन थापालाई, जसले यी प्रमाणहरू मसँग छन्, कहाँ लगेर पेश गरौँ भनेर चिच्याई चिच्याई संसदबाट बोलेका थिए गगन थापाले। ती प्रमाणहरू कहाँ छन् भनेर आज पनि रबि लामिछाने वेट गरिरहेका छन्, आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदहरू वेट गरिरहेका छन्, आज पनि यो देशको साँच्चीकै हित चाहने नागरिकहरूले वेट गरिरहेका छन् र विशेष गरी हामी जस्ता मिडियाकर्मीहरू जसले साँच्चीकै सत्य तथ्य बाहिर आउनुपर्छ भनेर वेट गरिरहेका छौँ, हामी सबैको पनि एउटै मात्रै सोच, एउटै मात्रै चाहना छ कि गगन थापाले कुनै न कुनै दिन त्यो प्रमाणलाई लगेर सम्बन्धित निकायमा पेश गरिदिए धेरै नै ठुलो उन्नति हुन्थ्यो, धेरै नै ठुलो चाहिँ उपलब्धि हुन्थ्यो, यो देशले निकास पाउँथ्यो यो देशले भन्ने चाहिँ हामीलाई लागेको छ। त्यो भन्दै गर्दाखेरि यी कुराहरू बिर्सनु हुँदैन भन्ने लाग्छ। संसदीय छानबिन समितिको 90 दिन, 90 दिन पछाडि थपिएका दिनहरू यसरी खेर गए जुन चाहिँ सम्झिँदाखेरि पनि लाज मात्रै लाग्दैन, घिन पनि लाग्छ र यसमा आबद्ध भएका नेताहरूलाई हेर्दासम्म पनि घिन लाग्ने अवस्था यिनीहरूले बनाए। गत मङ्गलबार मध्याह्न कास्कीबाट जहाजबाट भैरवा ल्याइएका लामिछानेसँग मङ्गलबार, बुधबार र बिहिबार गरी 23.5 घण्टाको बयानमा 74 वटा सवालको जवाफ दिइएको न्यायाधिवक्ता पौडेलले उल्लेख गरे। 74वटा भनेको 74 क्वेसन्सको चाहिँ सवालहरू गरिएको थियो, त्यो जवाफ खोजिएको थियो भनेर भनिएको छ। बयान लिने क्रममा जिल्ला न्यायाधिवक्ता पौडेल सहित प्रहरी प्रमुखको उपस्थिति रहेको थियो। लामिछानेसँग बिहिबार बिहानै 10:30 देखि राति 8 बजेसम्म बयान लिइएको थियो। यसअगाडि पनि यस्ता घटनाहरू धेरै पटक भएका छन्। लामिछानेलाई राति 8:25 बजे सरकारी वकिल कार्यालयबाट बाहिर निकालिएको थियो। बुटौल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट लामिछानेले ऋण लगी रकम अपचलन गरेको अभियोगमा रूपन्देहीमा बयान लिएको हो। इलाका प्रहरी कार्यालय बुटौलले सहकारी ठगीमा पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई प्रतिवादी बनाएर मुद्दा चलाएपछि अदालतको आदेश अनुसार पक्राउ पुर्जी समेत जारी भएको थियो। बयानका क्रममा लामिछानेले आफू सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको सदस्य नै नभएको भन्दै बचत अपचलनमा संलग्न रहेको कुरा इन्कार गरेको स्रोतले जनाएको छ। योभन्दा अगाडि पनि पटक पटक यही नै भएको हो। इलाका प्रहरी कार्यालय बुटवल मार्फत अभियोजन गरिएको मुद्दा सरकारी वकिल कार्यालयले बयान पश्चात अदालतमा पेश गर्नेछ। सुप्रिमबाट लामिछानेले 2 करोड र जीबी राई सम्बद्धहरूको नामबाट 14 करोड 29 लाख रुपैयाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख गरिएको थियो, जसमा चाहिँ रबि लामिछानेलाई प्रत्यक्ष रूपमा त्यसरी चाहिँ आबद्ध नभएको भनेर त किटानै गरिएको छ। यसमध्ये सुप्रिमको करिब 1 अर्ब ऋण प्रवाहमध्ये जीबी राई जोडिएका संस्था, कम्पनी र व्यक्तिको मात्रै 70% बढी अर्थात् 70 करोड रुपैयाँ रकम नै हिनामिना भएको संसदीय प्रतिवेदनमा उल्लेख गरिएको थियो। अब यति भन्दै गर्दाखेरि रबि लामिछानेका विषयमा यस्ता यस्ता कुराहरू आउँदै गर्दाखेरि रबि लामिछाने दोषी कि निर्दोष भन्ने कुराहरू बाहिर आउँदै गर्दाखेरि र यी किसिमका न्युजहरू सम्प्रेषण हुँदै गर्दाखेरि जुन मैले भनेर पनि सुनाएको छु, मैले बोलेर पनि सुनाएको छु अहिले यी कुराहरू र तपाईँले हेर्दै गरेका प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँले हेर्दै गरेका ती कुराहरू जुन चाहिँ सामाजिक सञ्जालमा अभ्यस्त हुँदै गर्दा र अन्य अन्य कुराहरूमा अभ्यस्त हुँदै गर्दाखेरि युट्युबदेखि टेलिभिजनसम्मका न्युज सम्प्रेषणहरूलाई मध्यनजर गर्दै गर्दा निहाल्दै गर्दाखेरि तपाईँको विचार के छ यसप्रति? के साँच्चीकै रबि लामिछाने दोषी हुन् या निर्दोष छन्? के यो देशमा आजसम्म यो देशको इतिहासमा रबि लामिछाने मात्रै एउटा त्यस्तो पात्र हो जसले घोटालै मात्रै गर्यो, काण्डै मात्रै गर्यो, यो देशलाई यति जीर्ण बनाउनलाई उसको एक्लैको हात छ या अरू पनि त्यस्ता दोषी हुन सक्ने मान्छेहरू छन्? के रबि लामिछानेले नै यो देशलाई यो अवस्थामा ल्याएको हो? यो 2 वर्षमा रबि लामिछानेले यो देशलाई खोक्रै बनाएको हो त के छ यहाँहरूको धारणा? जस्ताको तस्तै जान्न चाहन्छौँ हामी। आफ्ना मनमा लागेका कुराहरू हेडलाइन प्रिन्स संसारको कमेन्ट बक्समा राख्नको लागि अनुरोध पनि गर्छु र म प्रिन्स कार्की यस्तै अर्को विशेष भिडियोका साथ फेरि यहाँहरू समक्ष जोडिन्छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।